यो त एउटा शरीर हो, जुन दिन प्राण निक्लेर जान्छ यो शरीर मुर्दा हुन्छ और पशुपतिनाथ पछाडि आर्यघाटमा लगेर जलाइन्छ। त्यो दिन केवल राख बच्दछ, खरानी बस्छ। यदि यो शरीर म भइदिएको भएदेखि के यो शरीर जलेर जान्थ्यो? जाँदैन थियो। म तत्त्वलाई त न आगोले जलाउन सक्छ, न हावाले उडाउन सक्छ, न पानीले भिजाउन सक्छ। जुन दिन मेरो ज्ञान हुन्छ, जुन दिन आफूले आफूलाई चिन्नुहुन्छ, त्यो दिन हजुर सफल हुनुभयो। आत्मज्ञान त्यसैलाई भनिन्छ। आफूलाई चिन्ने कोसिस गर्नुहोस्। पहिला आफूलाई बुझ्नुहोस्, त्यसपछि भगवानलाई बुझ्ने कोसिस गर्नुहोस्। हामीहरूले भगवानलाई बहुत साधारण सोचेका छौँ। भगवानको मूर्तिमा गएर ढोग्नु एक अलग विषय हो र भगवानलाई जान्नु बहुत ठुलो विषय हो। भगवानलाई चिन्नु मात्र ठुलो कुरा होइन, भगवानलाई जान्नु ठुलो कुरा हो। हामीहरू भगवान भगवान भनेका छौँ, तर वास्तवमा भगवानलाई जानेकै छैनौँ। भगवानलाई जान्न अत्यन्त कठिन छ र म भन्दछु, भगवानलाई जान्ने कोसिस नगर्नुहोस्। अरे भगवान त्यही व्यक्तिले जान्न सक्छ जसलाई भगवान स्वयंले जनाउन चाहनुहुन्छ। यदि भगवानलाई जान्नेतिर लाग्नुभयो भने महिना, साल, 10 साल, 20 साल बित्छ, तर भगवान जानिनुहुन्न। त्यही भएर जान्ने होइन, मान्नेतिर लाग्नुहोस्। तर जीवनमा आफूलाई जान्नुहोस्, भगवानलाई मान्नुहोस्, तब जीवन सफल छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना, थोड़ा फुल एनर्जी में बोलो ना। जीवनलाई कसरी जिउने त्यो कला सिकाएको हुन्छ, तर हामीहरू कहीँ न कहीँ बाटो बिर्सेका छौँ। यदि हजुर कहीँ जाँदै हुनुहुन्छ और हजुर गलत मार्गबाट हिँड्नुभयो भने जति हिँडे पनि हजारौँ किलोमिटर तय गरे तापनि हजुर डेस्टिनेसनमा पुग्नु हुँदैन। किनकि पहिल्यै बाटो बिग्रियो भने कहाँबाट हजुर आफ्नो लोकेसनमा पुग्नुहुन्छ? पुग्नु हुँदैन। चाहे हजुर 2000 किलोमिटर जानुहोस्, कहिले पनि त्यो ठाउँमा पुग्न सकिँदैन। त्यसै कारण हामी सबैको गन्तव्य एक छ। भगवानले यहाँ पठाउनु भयो हामीलाई मानव तन दिएर, बेटा संसारमा गएर तिमीले यो काम गर और अन्तिममा घुमेर आउने मैसँग हो। सबसे जरुरी छ हामीहरूलाई ज्ञान हुन। यदि हामी आफ्नो जीवनलाई बुझ्न चाहन्छौँ, जान्न चाहन्छौँ भने हामी सबैको बेसिक निड भनेको आत्मज्ञान हो। हामीहरूलाई संसारको ज्ञान छ, तर आफ्नो आत्मज्ञान छैन। आफूले आफूलाई नै चिन्दैनौँ भने हजुर चाहे जतिसुकै ठुलो युनिभर्सिटी पढेर आउनुहोस्, हजुरको ज्ञान काम लाग्नेवाला छैन। हजुरले अरूलाई त सम्झाउन सक्नुहोला, पढाउन सक्नुहोला, साइन्स पढाउनुहोला, म्याथ पढाउनुहोला, दुनियाँभरको हर सब्जेक्ट हजुरले अरूलाई पढाउनुहोला, तर जबसम्म आत्मज्ञान छैन तबसम्म हजुरले आफूले आफूलाई बुझ्न असम्भव छ। सबसे ठुलो ज्ञान भनेको आत्मज्ञान। प्रत्येक व्यक्तिलाई यो ज्ञान हुन आवश्यक छ। मेरो काम के हो, म संसारमा आएको कारण के हो। कई बार व्यक्तिहरू भन्छन् भगवान सचमा हुनुहुन्छ, यदि हुनुहुन्छ भने देखिनु किन हुन्न? म हजुरलाई प्रश्न गर्न चाहन्छु कि हजुर सचमा हुनुहुन्छ?
हजुर भन्नुहोला हामी सचमा छौँ, रोज आफूलाई देख्छौँ, नित्य आफूलाई देख्छौँ। कसरी देख्नुभयो? हजुरले ऐनामा हेर्दाखेरि हजुरको आँखा देख्नुभयो, नाक देख्नुभयो, कान देख्नुभयो, होठ देख्नुभयो, शरीर देख्नुभयो। ऐनाको अगाडि उभिएर हजुर हेर्नुहुन्छ कति मोटो भएँ, कति दुब्लो भएँ। हजुरले शरीर त देख्नुभयो कि, तर हजुरले आफूले आफूलाई देख्नुभयो? देख्नुभयो कि छैन? म भनेको तत्त्व, त्यो तत्त्वलाई जान्न गाह्रो छ। म को हुँ? यो शरीरको नाम म होइन। यो राजा परीक्षितजी को हुनुहुन्छ? सूतजी महाराज भन्नुहुन्छ, म हजुरलाई राजा परीक्षितको बारेमा बताउँछु। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदराविद्धगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको विशाल युद्ध चलिरहेको छ। महाभारतको युद्धमा कौरवको हार भयो, पाण्डवको जित भयो। महाभारतको यो प्रसङ्ग सबैलाई थाहा छ। महाभारतमा जित कसको भयो? 5 पाण्डवको जित भयो। किन? किनकि पाण्डवहरूले भगवानलाई चुनेका छन्, कौरवले भगवानको सेनालाई चुनेका छन्। किनकि कौरवलाई लाग्छ कि संख्या जहाँ धेरै हुन्छ जित त्यही हुन्छ। तर पाण्डवहरू समझदार छन्, उनीहरूले भगवानलाई चुने। हे प्रभु, हे श्याम, यदि हजुर हामीतिर हुनुहुन्छ भने हामीलाई कसैको जरुरत छैन। जीवनमा यदि जित चाहनुहुन्छ, सफलता चाहनुहुन्छ भने भगवानलाई आफ्नो साथमा लिएर यात्रा गर्नुहोस्। भगवानलाई साथमा राखेर यात्रा गर्नुहोस्। जीवनको जुनसुकै यात्रा होस्, यो जीवन एउटा परीक्षा हो। जीवनको प्रत्येक कदम कदममा, यो जिन्दगीमा हर कदममा हजुरलाई ठोकर लाग्न सक्छ। आफ्नो पाइला अगाडि बढाउनुभन्दा पहिला भगवानलाई सम्झेर याद गरेर, और भगवान मेरो साथमा हुनुहुन्छ, म त केवल हिँडिरहेको छु तर हिँडाउनेवाला केवल परमात्मा हुनुहुन्छ, यो भावले जीवनको यात्रा गर्नुहोस्। हर परिस्थितिमा भगवानको साथ पाउनुहुनेछ। आजकल हामीहरू भन्छौँ भगवान साथ भइदिएको भए दुःख किन आउँथ्यो? वर्षौं भइसक्यो भगवानको भजन गरेको, पशुपतिनाथ आएर दर्शन गरेको बीसौं वर्ष भयो, तर पनि हाम्रो जीवनमा दुःख किन? कई बार भक्तहरू मलाई प्रश्न गर्नुहुन्छ, देवीजी हामीले कहिले पनि बेइमानी काम गरेका छैनौँ, तर हाम्रो जीवनमा हर कदममा दुःख आउँछ किन? यो प्रश्न मलाई धेरैपल्ट भक्तहरूले गर्नुहुन्छ। प्रश्न बडो सुन्दर छ। एक बार एउटा व्यक्तिले यही सवाल एक साधुलाई गर्नुभयो। ध्यान दिएर सुन्नुहोला। एक साधुलाई यही प्रश्न एउटा साधारण व्यक्तिले गर्यो। व्यक्ति भन्दछ, साधु बाबा 20 वर्ष भइसक्यो मेरो यो सानो दुकान छ और मैले कहिले पनि ठगेर यो दुकान चलाएको छैन, बेइमानीको धन्दा गरेको छैन, तर यही सामने म भन्दा पल्लो दुकानमा एउटा दुध बेच्नेवाला दुध बेच्दछ, म आफ्नै आँखाले देखिरहेको हुन्छु, नित्यप्रति दुधमा 1 लिटर दुधमा 2 लिटर पानी मिलाएर बेचिरहेको हुन्छ। कति ठुलो बेमानीको काम हो। तर मेरै आँखाको अगाडि मेरो साथ साथ सुरु गरेको मान्छेको व्यापार यति सुन्दर चलिरहेको छ, उसको 3-3 बङ्गला भइसक्यो, 3-3 मन्जिलको 3-3वटा बङ्गला भइसक्यो। तर मेरो अवस्था 20 साल पहिला जुन थियो अहिले पनि त्यही भएको छ, अलिकति पनि म अगाडि बढेको छैन। साधु बाबाले जब सवाल सुन्नुभयो त्यो व्यक्तिलाई भन्नुभयो, बेटा एक काम गर, हजुर एउटा यहाँ खाल्टो खन। ठुलो खाल्टो खनियो, ठुलो खाल्टो खनियो। त्यहाँ साधु बाबा भन्नुहुन्छ, बेटा हजुर यो खाल्टोमा त्यति नै पानी हाल जति पानी तिमीलाई लाग्छ कि त्यो व्यक्तिले दुधमा मिलायो होला। अब ठिक नाप त थाहा छैन कति मिलायो होला, तर पनि एउटा अनुमानले त्यो व्यक्तिले त्यो खाल्टोमा पानी हाल्यो। साधु बाबा भन्नुहुन्छ, पानी खाल्टोमा हालिसकेपछि तिमी त्यहाँभित्र पस। त्यो व्यक्ति पस्यो, पानी कहाँ आयो? घाँटी घाँटी आयो। तर त्यो व्यक्तिलाई त्यसको अर्थै थाहा भएन, किन साधु बाबाले खाल्टो खनाएर पानीमा डुबाउनु भयो। त्यो व्यक्ति बाहिर निस्क्यो। साधु बाबा भन्नुहुन्छ, पानी कहाँसम्म थियो? घाँटी घाँटी थियो। म तिम्रो प्रश्नको जवाब मैले दिइसकेँ। व्यक्तिले भन्यो, कसरी? साधु बाबा भन्नुहुन्छ, पानी घाँटी घाँटी आइसक्यो, अब डुब्नलाई धेरै समय छैन। बेमानीको काम यदि गर्नुहुन्छ भने सुरुवातमा त खुब मजा हुन्छ, खुब आनन्द हुन्छ, आहा पैसाको बारिस भइरहेको छ, यता नि जमिन जोडियो, घर बनाइयो, गाडी खरिदियो, ठुलो ठुलो गाडी 2-3 करोडको गाडी खरिदियो, किन्यो। सुरुवातमा त खुब आनन्द हुन्छ, खुब मजा हुन्छ। लेकिन बेमानी गर्ने व्यक्ति जतिसुकै माथि बढे तापनि तल अवश्य नै झर्छ। कर्मको फल, यदि हजुरले नराम्रो काम गरेर अगाडि बढ्नु भएको छ, जति हजुर अगाडि बढ्नु भएको छ, जति माथि पुग्नु भएको छ, यदि कर्मको फल प्राप्त हुने समयमा माथिबाट गिर्दाखेरि चोट अझै ठुलो लाग्छ। त्यही भएर जीवनलाई सही रूपमा जिउनुहोस्। अर्कालाई ठगेर, अर्कालाई रुलाएर, अर्काको पैसा खाइदिएर, गरिबलाई दबाएर, अरूलाई हेपेर आफू अगाडि बढेको व्यक्ति कहिले पनि जीवनमा सफल हुँदैन। यदि सफल भइदियो भने पनि त्यो सफलता कुन कामको त्यो व्यक्तिसँग खुसियाँ मनाउनको लागि आफ्ना मान्छे हुँदैनन्, किनकि बेइमानको साथ चिनिसकेपछि कसैले पनि दिँदैनन्। प्यार से बोलो, थोड़ा जोर से बोल दीजिए ना। कर्म प्रधान छ। हजुरले जस्तो कर्म गर्नुभयो त्यो एक दिन घुमेर हजुरको झोलीमा आएर गिर्छ। यदि आज हजुरको जीवनमा दुःख छ भने नातिनुहोस्, किनकि हजुरले सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्ने व्यक्तिले जब सफलता पाउँछ त्यसपछि त्यो सफलताको कदर पनि उसले जानेको हुन्छ। जो व्यक्ति 20 सालदेखि मेहनत गर्छ, 10 सालदेखि मेहनत गर्छ, दिन रात एक बनाएर पाएको मुकामको कदर हुन्छ। दिन रात एक बनाएर जब उसले सफलता पाउँछ त्यहाँ ऊ टिकेर बस्न सक्छ। और जसले 2 दिन मेहनत गरेर यत्तिकै सफलता प्राप्त गर्छ, न उसलाई कदर थाहा हुन्छ, न उसलाई मेहनत थाहा हुन्छ, न ऊ त्यो ठाउँमा टिकेर बस्न सक्छ। म भन्छु सफल हुनु ठुलो कुरा होइन, त्यहाँ टिकेर बस्नु नै ठुलो कुरा हो। मेहनत गर्नुहोस्। आजको मेहनत, आजको सङ्घर्ष भोलि अवश्य रङ लिएर आउँछ। आजको सङ्घर्ष नै सफलताको की हो, चाबी हो। जीवनमा जतिसुकै दुःख आओस् नातिनुहोस्, भगवानको भरोसा गर्नुहोस् र आफ्नो कर्ममा भरोसा गर्नुहोस्। यदि हजुरको कर्म सुन्दर छ, हजुरको नियत नेक छ भने भगवान पनि हजुरको अगाडि झुक्न तयार हुनुहुन्छ। राजा परीक्षितजीको जन्म सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ। महाभारतको युद्धमा पाण्डवहरूको जित भयो, किनकि उनीहरूको साथमा भगवान स्वयं उभिनु भएको छ। कौरव पक्ष हार्दछन्, दुर्योधन बसेर रोइरहेको थियो। त्यो बेलामा अश्वत्थामा पुगे। अश्वत्थामा पुगेर भन्दछन् कि हजुर किन रुनु भएको छ? यदि मलाई सेनापति नियुक्त बनाउनु भएको थियो भने, हुन्थ्यो भने आज यहाँ बसेर रुन पर्दैन थियो, किनकि हजुर अवश्य जित हजुरलाई प्राप्त हुन्थ्यो। दुर्योधन भन्दछ अहिले पनि केही बिग्रिएको छैन, हजुर गएर पाण्डवलाई मारेर आउनुहोस्। तुरन्त तिलक लगाइदियो, अश्वत्थामा गयो। उहाँ पाण्डवहरूलाई भगवान कृष्णले जितको दिनमा त्यही ठाउँमा बस्नु उचित होइन, किनकि विपक्षी क्रोधमा हुन्छन्, हारेर दुःखी भएका हुन्छन् और दुःखको समयमा जस्तो सुकै पनि निर्णय लिन तयार हुन्छन्, जति बेला पनि आएर आक्रमण गर्न सक्छन्। त्यसै कारण तिमीहरू मसँग हिँड। पाण्डवलाई लिएर भगवान पर जानुभयो। तत्पश्चात देवी द्रौपदीले पाण्डवका 5 साना साना छोराहरूलाई शिविरमा शयन गराउनुभयो। बच्चाहरू सुतिसकेर माता द्रौपदी आफ्नो कक्षमा गएर शयन गर्नुहुन्छ। अश्वत्थामा रातको समयमा आयो। रातमा आएर सुतेका ती साना साना बालकहरूलाई मारेर जान्छ, शिर काटिदियो। अश्वत्थामाले साना साना बच्चाहरूको शिर काट्यो। 5वटा शिर लिएर जब दुर्योधनको नजदिक पुगे, टाढाबाट देख्ने बित्तिकै दुर्योधन हर्षित हुन्छन्। आज त मेरो शत्रुको मौत भयो, मृत्यु भयो, प्रसन्न भए। जब हातमा त्यो सानो सानो बच्चाको शिर आयो, समाउने बित्तिकै त्यो कोमल शिर, दुर्योधन भन्दछ यो शिर त पाण्डवको होइन, पाण्डव पुत्रको हो, मलाई यस्तो लागेको छ। कोमल शिर हातमा आइसकेपछि विलाप गर्न थाल्यो, रुन थाल्यो, कराउन थाल्यो दुर्योधन। अरे अश्वत्थामा, यो हजुरले के गर्नुभयो? मैले पाण्डवलाई मार्नको लागि भनेको थियो, यो पाण्डव होइन, पाण्डव पुत्रको मृत्यु भएको छ। दुर्योधन शोकमा डुब्यो, रुन थाल्यो, कराउन थाल्यो। त्यही बेला दुर्योधनको मृत्यु भयो। उता देवी द्रौपदी बिहान बिहान आफ्नो साना साना छोराहरूलाई जगाउनको लागि, उठाउनको लागि जब शिविरमा आउनुभयो, द्रौपदी मैयाले हेर्नुभएको जुन ठाउँमा, जुन शिविरमा मैले आफ्ना साना साना छोराहरूलाई सुताएको थिएँ, त्यहाँ त केवल चारैतिर रगतै रगत बगेको छ, पुरा शिविर नै रगतले भरेको छ। बच्चाहरूको शरीर त छ, पर कसैको पनि शिर छैन। जरा विचार गर्नुहोस्, एक आमालाई कति पीडा हुन्छ होला जुन समय त्यो आमाको बच्चा मृत अवस्थामा आमाको अगाडि लडिरहेको छ। आफ्नो बच्चाको मृत्यु देख्नु भनेको ठुलो दुःखदायी कुरा हो। आमाको अगाडि पाँच पाँच छोराको मृत शव परेको छ। द्रौपदी रुन थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, तर त्यहाँ द्रौपदीको रोएको आवाजलाई कसले सुनिदिने? पाण्डव त टाढा गएका छन्। माता शिशूनां तदा रुदद्वास्म कलाकुलाक्षि तां सान्त्वयन्ना किरीटमाली। द्रौपदी विशाल आवाजमा रोइरहेकी छिन्, जमिनमा लडेर रोएकी छिन्। केही क्षण पश्चात पाण्डवको आगमन भयो। त्यो अवस्था देखेर पाण्डव भन्दछन्, द्रौपदी हाम्रो बालकलाई यस प्रकार कसले हत्या गरिदियो? देवी, एक बार त्यो व्यक्तिको नाम भनिदेऊ, त्यो दुष्ट पापीलाई हजुरको अगाडि ल्याएर त्यसको शिर काट्नेछु, यो मेरो प्रण भयो। अर्जुनले तुरन्त प्रतिज्ञा लिन्छन्। तर द्रौपदी देवी रोइरहेकी छिन्, स्वामी मैले आफ्नो बच्चालाई सुताएर अर्को आफ्नो कोठामा गएर सुतेको थिएँ, कति बेला पापी आएर हाम्रो बच्चाको वध गरिदियो, यो मलाई थाहा छैन। द्रौपदीले रुँदै कुरा सुनाइन्। अर्जुन भन्नुहुन्छ, म त्यो पापीलाई त्यसको शिर काटेर हजुरको अगाडि ल्याउनेछु। तुरन्त भगवान कृष्णलाई अर्जुन लिएर गए, सारथी भगवान बनेर जानुभयो। अश्वत्थामा भागिरहेको छ, भगवानले देख्नुभयो, अर्जुनले तुरन्त पकड्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, अर्जुन यो पापीलाई यहीँ मारिदियो। तर अर्जुन भन्दछन् कि प्रभु, द्रौपदीको अगाडि लगेर मार्न चाहन्छु, अहिले यहीँ यसको वध म गर्न चाहँदैन। रथमा हालेर द्रौपदीको सामने लिएर गए। तर देख्ने बित्तिकै देवी द्रौपदीको हृदयको भावलाई हेर्नुहोस्। देवी द्रौपदी भन्नुहुन्छ, स्वामी बस एक बिन्ती मेरो श्रवण गर्नुहोस्, यो व्यक्तिलाई हजुर नमार्नुहोस्। किन? जुन पापीले, जुन अधर्मीले हजुरको पाँच पाँचवटा छोरालाई मार्यो, त्यसलाई पनि छोड्ने कुरा गर्दै हुनुहुन्छ। द्रौपदी भन्छन्, स्वामी यसलाई नमार्नुहोस्, किनकि यदि हजुरले यसलाई मृत्यु दण्ड दिनुभयो भने जुन प्रकारले आज म तडपिएको छु, जुन प्रकारले आज म रोइरहेको छु, जुन अवस्था मेरो भएको छ बालकको वियोगमा, त्यही अवस्था यो व्यक्तिको आमाको पनि हुनेछ। एक त यो ब्राह्मण हो, ब्राह्मणलाई मार्नु पाप हुन्छ, और यो गुरुपुत्र हो, त्यसै कारण हजुरले छोडिदिनुहोस्। भीमलाई क्रोध आयो, अर्जुन या तिमी मार और तिमी नमार्ने भए म मारिदिन्छु। तर द्रौपदी मैयाको कुरालाई युधिष्ठिर महाराजले साथ दिनुभयो। द्रौपदीको कुरा एकदमै सत्य छ, यो व्यक्तिलाई मार्नु पाप हो। त्यसपछि आपसमा चर्चा भइरहेको छ, परिवारका व्यक्ति सदस्य बातचित गरिरहेका छन्, भगवान टाढा उभिनु भएको छ। सबैले छलफल गरे, तर थोरै बेरपछि अर्जुनले भगवानतिर हेर्दछन्, हे भगवान हजुर त ज्ञानको खान हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ, यो समयमा हामीहरूले निर्णय लिन सकेका छैनौँ, हजुर आदेश गर्नुहोस्। भगवान भन्नुहुन्छ, जबसम्म हजुरहरूको पारिवारिक चर्चा भइरहेको थियो त्यो बेलामा बीचमा गएर बोल्नु धर्म होइन। देखो, भगवान कृष्ण धर्मको स्पष्ट वक्ता हुनुहुन्छ। भगवान प्रत्येक कार्य गर्नुहुन्छ, धर्मोचित गर्नुहुन्छ। भगवानको प्रत्येक उपदेश धर्मोचित छ। त्यसै भएर भनिन्छ, यदि कसै व्यक्तिको आपसमा चर्चा भएको छ भने बीचमा ज्ञान दिन नजानुहोस्। धेरै व्यक्तिहरूको यो बानी हुन्छ, यदि दुईजना व्यक्ति बसेर चर्चा भइरहेको छ, सल्लाह भएको छ, छलफल भएको छ भने बीचमा बोल्नको लागि पुग्छन्।
भनिन्छ, जबसम्म हजुरलाई कसैले सल्लाह माग्दैन तबसम्म जान्ने भएर सल्लाह दिन पनि जान हुँदैन। यदि कसैलाई केही दिन चाहनुहुन्छ, कसैको लागि केही गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, साथ दिनुहोस्, कसैको दुःखको साथी बन्नुहोस्। सल्लाह त बडो सस्तो छ हजुर, दुनियाँमा नचाहिएको सल्लाह पनि दिनलाई सबैजना तयार हुन्छन्, तर चाहिएको मागेको सहयोग गर्नको लागि सबैजना पछाडि हट्छन्। सकिन्छ भने सहयोग गर्नुहोस्। भगवान भन्नुहुन्छ, हजुरको पारिवारिक चर्चामा म बीचमा बोल्न चाहिनँ, त्यही भएर यता बसेको छु। अर्जुन भन्नुहुन्छ, प्रभु अब त बताउनुहोस्, म हजुरलाई प्रार्थना गर्दैछु, अब त आदेश गर्नुहोस्। भगवान भन्नुहुन्छ, अर्जुन, मत्तम प्रमत्तमुन्मत्तम सुप्तं बालं स्त्रियं जडं प्रपन्नं विरथं भीतं नरिपुं हन्ति धर्मवीत। सानो बच्चालाई मार्नु पाप हो, स्त्रीलाई मार्नु पाप हो। यहाँ पर भनिएको छ शत्रुलाई पनि मार्नु त पाप हो। यदि हजुरको दुश्मनी कसैसँग छ, युद्ध हुँदैछ, युद्धको समयमा सामनेवाला व्यक्तिको हातमा शस्त्र छैन भने त्यो समय प्रहार गर्नु पाप हो। सुतेको व्यक्तिलाई मार्नु पाप हो, बाल हत्या पाप हो, नारीलाई जानले मार्नु पाप हो, नारीलाई हात उठाउनु पाप हो। आजकल कति धेरै न्युजमा आउँछ कि श्रीमानले श्रीमतीमाथि हात उठायो, न्युजमा हजुरहरूले सुन्नुभएको हुन्छ। आजकल त धेरै न्युज यस्तो पनि सुनिन्छ, रिसको झोकमा गला नै काटिदियो। यो ठुलो पाप हो। नारीको सम्मान गर्नुहोस्। विवाह गरिसकेका पुरुषले सुन्नै पर्ने कुरा, यदि हजुर एउटी नारीको सम्मान गर्न सक्नुहुन्न, विवाह हुन्छ 2-4 महिनामा नै हात उठाएर बेइज्जत गरेर उसको सम्मानलाई ठेस पुर्याएर फेरि जब अन्तिममा असह्य हुन्छ, सहन सक्ने सीमासम्म नारीले सहन गर्छिन्। नारी वास्तवमा देवी हुन्। नारीले जब सहनै सक्दैनन् त्यसपछि मार्ग के छ? आफ्नो ज्यानलाई बचाउनको लागि फेरि डिभोर्स गर्नुपर्छ, तलाक गर्नुपर्छ। तर जुन हदसम्म सहन सकिन्छ, सज्जन वृन्द, हमेसा जब विवाह गरेर एउटी छोरी पराईको घरमा जान्छिन्, त्यो नारीले, त्यो छोरीले हर पल यो विचार पुर्याएकी हुन्छन्, म छोरी हो, कसैको घरमा बुहारी बनेर जाँदैछु, यदि मलाई अलिकति पनि नराम्रो भयो भने, मेरो ससुराल पक्षबाट कसैले मलाई दुर्वचन बोल्यो भने, यदि यो कुरा माइतमा थाहा भयो भने मेरो आमा बाबालाई कति पीडा हुन्छ। कति समझदार छोरी हुन्छन्, बुहारी बनिसकेपछि आफ्नो घरको प्रत्येक कुरालाई लुकाउँछिन्। यदि पीडा नै पाइएको छ, यदि सबैले अपमान नै गरेका छन् भने पनि फोनमा गर्दा, हाँ मम्मी म एकदम ठिक छु, सबैजनाले खुब माया गर्नुहुन्छ, खुब प्रेम गर्नुहुन्छ, और मलाई खानको लागि जे जे मनपर्छ त्यो बाहिरबाट तुरन्त आउँछ। मनमा पीडा छ, दुःख छ, तर पनि हाँसेर कहीँ मेरो आमा बाबालाई कष्ट नपुरोस्, कहीँ मेरो आमा बाबालाई थाहा नहोस् उहाँको ज्वाइँ कस्ता छन् भनेर।
झुट बोलेर पनि आफ्नो परिवारको इज्जतलाई बचाउने केवल नारीले गर्न सक्छिन्। घरको इज्जत, माइतको इज्जतलाई बचाएर राख्छिन्। तर हजुर विचार गर्नुभएको होला, ज्वाइँको कुरा गरौँ, विवाह भइसकेपछि ससुराली जाँदाखेरि अलिकति पनि खाना ढिला आइपुग्यो और चरेसको थालीमा 10वटा व्यञ्जन सजाइएको छैन। हजुर आफ्नो ज्वाइँलाई चरेसको थाली नदिएर एक दिन स्टिलको थालीमा खाना पस्केर दिनुहोस्, अर्को चोटिदेखि ती ज्वाइँ ससुराली आउनै छोडिदिन्छन्। एक दिन अलिकति अपमानित महसुस गराउनुहोस्, ती ज्वाइँ दिनरात हजुरको छोरीलाई भन्दछन्, अरे तिम्रो आमा बाबा राम्रो हुनुहुन्न, तिम्रो माइत पक्ष राम्रा छैनन्, म त्यो ससुराली टेक्दै टेक्दिनँ। ज्वाइँले ससुराली मन परेन भने त्याग दिन्छन्, जिन्दगी जाँदैनन्। तर यो अधिकार नारीलाई छैन। दिन रात टर्चर सहेर पनि, दिन रात सासूको गाली खाएर पनि, दिन रात ससुराको कठोर वचनलाई सुनेर पनि, नन्दको आमाजुको भनाइ सुनेर पनि, कहीँ मेरो आमा बाबालाई नराम्रो नलागोस्, कहीँ मेरो घर बिग्रियो भने गाउँमा नाम खराब हुन्छ, फलानाको छोरी घर गरेर खान सकिन, मेरो आमा बाबाको इज्जत जान्छ, मेरो दाजुभाइले समाजमा कसरी मुख देखाउने भनेर दिनरात आँसुलाई लुकाएर, पीडालाई लुकाएर माइत जाँदा होठमा मधुर मुस्कान लिएर यदि कोही जान सक्छिन् भने त्यो हजुरको छोरी हो। म भन्छु, सम्मान गर्नुहोस्। नारी देवी हुन्, नारी आदरणीय, सम्मानीय, पूजनीय हुन्छन्। देवीको कदर गर्नुहोस्। घरकी लक्ष्मी, घरकी गृहिणी, यदि घरमा गृहिणी खुस छिन्, प्रसन्न छिन् भने हजुरको घरमा ऋण पनि लाग्दैन। पितृ प्रसन्न हुन्छन्, सन्त प्रसन्न हुन्छन्, देवता हजुरको घरमा प्रसन्न भएर वास गर्छन्। नारीलाई खुस बनाएर राख्नुहोस्, प्रसन्न दिएर राख्नुहोस्, सम्मान गर्नुहोस्। यदि सासू ससुरा बहुबाट, बुहारीबाट सम्मानको अपेक्षा गर्नुहुन्छ भने आफूले पनि सम्मान दिन जान्नुपर्छ। किनकि ताली एक हातले बज्दैन। हजुरले जे दिनुभएको छ रिटर्न हजुरलाई त्यही फर्किएर आउँछ। प्रत्येक विवाहित पुरुषलाई म निवेदन गर्छु, आफ्नो पत्नीलाई यति माया गर्नुहोस्, यति माया गर्नुहोस्। मायाको अर्थ केवल घुम्न लैजानु होइन। मायाको अर्थ बुझ्नुहोस् जरा। मायाको अर्थ केवल घुम्न लैजानु होइन, मिठो मिठो खुवाउनु होइन। 10 जनाको बीचमा हजुर आफ्नो पत्नीको सम्मान गर्न सक्नुहुन्छ भने त्यही असली माया हो। सम्मान गर्नुहोस्, इज्जत दिनुहोस्, नारीको कदर गर्नुहोस्, त्यही नै असली माया। किनकि केवल माया गर्नाले, म तिमीलाई माया गर्छु यो भन्नाले केवल I love you भनेर जिन्दगी चल्नेवाला छैन। जीवन चल्नको लागि, ती नारी त्यो घरमा प्रसन्न भएर रहनको लागि इज्जत सम्मानको आवश्यक हुन्छ। दुई वचन प्रेमले इज्जतले बोल्नुहोस्। नारीलाई अर्थ केही पनि चाहिँदैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारी शक्तिको सम्मान हुन्छ त्यही घरमा देवता रमण गर्छन्। यदि नारीलाई पिटेर उसलाई दिन प्रतिदिन बेइज्जत गरेर हजुर भगवानको मन्दिर जानुहुन्छ, तीर्थ जानुहुन्छ भने भगवानले पनि हजुरलाई फर्केर हेर्नुहुन्न। चाहे नित्य पशुपतिनाथ गएर जल चढाउनुहोस्, घरकी नारी दुखी छिन् भने भगवान पशुपतिनाथले कहिले पनि हजुरलाई आशीर्वाद दिनुहुन्न।
कसैको मन नदुखोस्। कहिले कहिले सत्य बोल्दा तितो पनि लाग्छ, तर हामीहरूले यहाँ बसिसकेपछि व्यासपीठको धर्म हो हजुरलाई रियालिटी बताउनु। बस यही प्रार्थना प्रत्येक दिदीहरूलाई, दाईहरूलाई, आमा बाबाहरूलाई यति धेरै आफ्नो परिवारमा राम्रो सम्बन्ध कायम गर्नुहोस्, आफ्नो पत्नीलाई यति सम्मान दिनुहोस्, कुनै पनि दिन हजुरको डिभोर्स हुन पर्ने नौबत नआओस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। अन्तिममा भगवान भन्नुहुन्छ, ब्रह्मबन्धुर् न हन्तव्या आततायी बदार्हणः मयैवो भयमाम्नातं परि पाह्यानुशासनम्। अर्जुन, ब्राह्मणलाई मार्नु पाप हो, त्यसै भएर तिमी अश्वत्थामालाई नमार, त्यो पाप हो। र आतताई पापीलाई छोड्नु पनि पाप हो, यो पापीलाई नछोड्नुहोस्। अब अर्जुन के गर्नु? मनमा अत्यन्त व्याकुल हुन्छन् अर्जुनजी, म अब के गर्नु? व्यक्ति एउटा छ, त्यो व्यक्तिलाई मार्नु पनि भनिएको छ, नमार्नु पनि आदेश भएको छ, के गर्ने विचारमा डुब्दछन्। अर्जुनले गीताको अध्ययन गर्नुभएको छ, भगवानद्वारा गीताको उपदेश प्राप्त गर्नुभएको छ। तुरन्त अर्जुनलाई याद आयो, भगवानले भन्नुभएको थियो सम्मानीय व्यक्तिको अपमान नै मृत्यु बराबर हो। यदि कुनै सम्मानीय व्यक्ति छ, यदि हजुरले उसको अपमान गर्नुभयो भने त्यो व्यक्तिलाई त्यो मृत्यु समान कष्टदायक हुन्छ। अर्जुनले तुरन्त अश्वत्थामाको शिरको मणिलाई तलवारले निकाले और शिविरबाट अपमानित गरेर धक्का मारेर बाहिर पुर्याइदिए। अश्वत्थामा अत्यन्त व्याकुल भए। आज अश्वत्थामालाई लाग्यो कि मेरो मृत्यु भयो, किनकि अपमानित गरेर निकालियो। भगवान प्रसन्न हुनुभयो अर्जुनको त्यो कामलाई देखेर। तत्पश्चात अश्वत्थामा मनमा विचार गर्छ, मेरो यत्रो अपमान, अब एउटा काम गर्छु, यो वंशमा एक बालकलाई पनि जीवित छोड्दिन। फेरि याद आउँछ, पाण्डवका 5 पुत्र त मरिसके, अब बचेको त भन्दा अभिमन्युकी पत्नी उत्तराको गर्भमा एक सानो बालक छ, सानो बालक छ, त्यो बालकलाई मार्छु अनि त यो वंश नै खाली हुन्छ। अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरे उत्तराको गर्भमा। भगवान अब द्वारिकापुरीतिर प्रस्थान गर्दै हुनुहुन्छ, रथमा बस्नुभयो। ब्रह्मास्त्र लागेपछि त्यो चोटलाई सहन गर्न नसकेर व्याकुल भएर देवी उत्तरा दौडिँदै भगवानको शरणमा आउनुभयो। हे प्रभु, पाहि माम, रक्ष माम, पाहि माम, भगवानसँग प्रार्थना गर्नुहुन्छ। पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परास्परम्। पाहि माम, हे प्रभु रक्षा गर्नुहोस्, म सिधा हजुरको चरणमा आएको छु, किनकि दुनियाँबाट मलाई आश छैन।
जीवनमा जब दुःख आउँछ, दुनियाँवालाहरूसँग सहयोग माग्न नजानुहोस्, किनकि यो संसारमा केवल हर व्यक्तिले हजुरलाई पीडा दिन सक्छन्। हजुरको दुःखलाई कसैले बुझ्न सक्दैनन्। यो दुनियाँमा हिरा परख्ने व्यक्ति त तमाम छन्, तर पीडा परख्ने व्यक्ति बहुत कम छन्। हिरा परख्ने भन्दा पीडा परख्ने व्यक्ति महान हुन्छन्, तर पीडा परख्ने, पीडालाई बुझ्ने केवल भगवान हो। यो कुरा उत्तरा देवीलाई पहिल्यैबाट थाहा छ, ज्ञान छ। यदि म सबैको साथमा गएर सहयोग मागौँ भने, आश गर्यो भने केवल निराश नै हात लाग्छ। त्यही भएर हे श्याम सुन्दर, म हजुरको शरणमा आएको छु, विश्वास गरेर आएको छु। जुन समय हजुर विश्वासको साथमा भगवानको चरणमा जानुहुन्छ, भगवानले हजुरलाई अवश्य साथ दिनुहुन्छ। हामीहरू भन्छौँ, हामी दुःखको घडीमा रोएर कराएर बिन्ती गरेका हुन्छौँ, तर पनि खोइ भगवान भएको भए त सुन्नुहुन्थ्यो। हामी दोष भगवानमा निकाल्छौँ, तर आफूभित्र झाँकेर हेरेका छैनौँ। हामीमा दोष छ कि छैन हामीलाई थाहा छैन। प्रार्थना मनबाट होस्, केवल ओम नमः शिवाय ओम नमः शिवाय जप गरेर मात्र काम चल्दैन। मनबाट प्रार्थना हुनुपर्छ। मनको प्रार्थना भगवानको कानसम्म पुग्छ। देखो, भगवानलाई मनाउनको लागि जरुरी छैन हजुर हातमा जप माला लिएर 24 घण्टा माला दिखाएर हेर्नुहोस्, म भन्दिनँ, तर हर श्वासमा श्री राधा श्री राधा श्री राधा नाम सुमिरन गर्नुहोस्। किनकि प्रार्थना दिखावटी चिज होइन, प्रार्थना त मनको भावना हो। जुन दिन मनबाट पुकार निस्किन्छ, जुन दिन विश्वासको साथ प्रार्थना हुन्छ, त्यो प्रार्थना भगवानको कानमा अवश्य पुग्दछ। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे। आज द्रौपदी देवी भगवानको चरणमा गएर शरण पर्दछन्, हे प्रभु, हे नाथ, संसारमा यदि कोही सुन्नेवाला छ भने केवल हजुर हो। यदि म दुनियाँको शरणमा गएको भए दर दरको ठोकर खान्थे, हर जग्गा भट्किन्थे, तर पनि न्याय पाउँदिन थिएँ। त्यही भएर सरकार म हजुरको चरणमा आएको छु, कृपा गर्नुहोस्। एक पल पनि लागेन, भगवान तुरन्त सानो रूप बनाएर उत्तराको गर्भमा प्रवेश गर्नुभयो र बालकको रक्षा गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको
जय हो।
भगवानले एक पलमा परीक्षितको रक्षा गर्नुभयो। पहिलो बार हजुरको भगवत्वको मलाई एहसास भयो। सरकार कुछ दिन और इंतजार गर्नुहोस्, रोकिनुहोस्, 2-4 दिन मेरो प्रार्थना सुनेर बस्नुहोस्। भगवान भन्नुहुन्छ, मैया हजुरलाई यो के भयो? सधैँ बालक जस्तो माया गर्ने आज हजुर प्रार्थना गर्दै हुनुहुन्छ, के शोभा भएन। कुन्ती मैया भन्नुहुन्छ, प्रभु मैले हजुरलाई बालकको जस्तो व्यवहार गरेँ, तर आज मैले जाने हजुर त भगवान हुनुहुन्छ। त्यही भएर आज केवल शान्त रहनु, चुप रहनु, म प्रार्थना गर्छु, हजुर सुन्नुहोस्। कुन्ती मैया प्रार्थना गर्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दनन्दन, हजुरको चरणमा म बारम्बार नमन गर्छु। म जीवनमा कहिले पनि हजुरसँग केही मागेको थिएन, तर प्रभु नाथ, आज सानोमा बिन्ती हजुरलाई सुनाउन चाहन्छु, एउटा वरदान दिनुहोस्। कुन्ती मैयाले जब यो शब्द कोमल बाणीमा भन्नुभयो, भगवान भन्नुहुन्छ, मैया हजुरले जतिवटा जे मागे पनि म दिन तयार छु, मागेर त हेर्नुहोस्। कुन्ती मैयाले भगवानसँग के माग्नुभयो थाहा छ हजुरलाई? दुःख माग्नुभयो। आज कुन्ती मैयाले भगवानसँग दुःख माग्नुभयो। भगवान भन्नुहुन्छ, मैया हजुरले दुःख किन माग्नुभयो? यो संसारमा कोही पनि मेरो यस्तो भक्त छैन जसले मलाई दुःखको याचना गरेको हुन्छ। दुःख त कसैले पनि माग्दैन जीवनमा। हजुरको जीवनमा के दुःखको कमी छ? हजुरले दुःख माग्नुभयो? सुख माग्नुहोस्, केही और माग्नुहोस्। आजसम्म जति भक्त भए केवल आफ्नो भलाइको लागि याचना गरेका छन्। हजुरलाई यो चान्स मिल्दा पनि हजुरले दुःख माग्नुभयो। हजुरको जीवनमा दुःखको कमी कहिले भएको छ र? तब कुन्ती मैया भन्नुहुन्छ, प्रभु म हजुरसँग केवल दुःखको याचना गर्न चाहन्छु, किनकि दुःख नै जीवन हो। यदि हजुरको जीवनमा केवल सुख नै सुख छ भने, दुःखको अनुभव कहिले भएकै छैन भने हजुरले वास्तविक जीवनको अर्थ बुझ्नु नै भएको छैन। दुःखको घडीमा तडपिनुको मजा कुछ और छ। दुःखको पलमा विरहमा कातर भएर, विरहमा रोएर भगवानलाई व्याकुल भएर मनाउनुको आनन्द कुछ अलग नै छ। जसको जीवनमा दुःख अपार आएको छ त्यो व्यक्तिले जीवनको सही मायनेलाई बुझेको हुन्छ। जिन्दगीलाई बुझ्नको लागि दुःख जीवनमा आउनु अति आवश्यक छ। हजुर जतिसुकै ठुलो युनिभर्सिटीमा पढे तापनि, जतिसुकै ठुलो पाठशालामा पढे तापनि, ठुला ठुला किताब पढे तापनि हजुरले जीवनलाई सम्झिन सक्नुहुन्न, जीवनलाई बुझ्न गाह्रो छ। जुन व्यक्तिलाई पीडा लुकाएर हाँस्न र मन मारेर बाँच्न आउँदछ, वास्तवमा त्यही व्यक्तिले जीवनको सही अनुभव गरेको हुन्छ। जिन्दगीको सही अनुभव त्यही व्यक्तिलाई हुन्छ। मनमा पीडा छ तर पनि त्यसलाई लुकाएर हाँस्न परेको छ, जिन्दगीको अनुभव उसले पाएको हुन्छ। र कुन्ती मैया भन्नुहुन्छ, दुःख नै त जीवन हो सरकार, किनकि मैले अनुभव गरेको छु जसको जीवनमा दुःख आएको हुन्छ उसले जीवनलाई बडो सहजताको साथमा जिउन जानेको हुन्छ। और जसको व्यक्तिको हर कदममा केवल फूल बिछाइएको हुन्छ उसलाई अलिकति पनि काँडा लाग्यो भने वो व्याकुल हुन्छ। उसको खुट्टामा काँडा बिज्यो भने त्यो व्यक्ति व्याकुल हुन्छ। त्यही भएर जीवन भनेको कहिले फूल र कहिले काँडा हो। फूलमा पनि सहज भावले हिँड्न सक्नुपर्छ और काँडालाई पनि सहजताले स्वीकार्न सक्नुपर्छ। त्यही नै जिन्दगी हो। और मैले सुनेको छु जसको जीवनमा दुःख पर्छ त्यसको साथ हजुरले कहिले पनि छोड्नुहुन्न प्रभु। वास्तवमा भगवानको नाम दीननाथ, दीनबन्धु। भगवानको नाम आजसम्म हजुरले कुनै शास्त्रमा धननाथ सुन्नुभएको छैन, सुखनाथ सुन्नुभएको छैन। भगवानको नाम के हो?
दीननाथ, दीन दुखीका नाथ भगवान हुनुहुन्छ। जसको जीवनमा दुःख छ त्यसको साथ भगवान हुनुहुन्छ। किनकि हजुरले स्वयं अनुभव गर्नुभएको होला, जुन समय हजुरको आफ्नो प्रिय व्यक्ति हस्पिटलको बेडमा मौतसँग मृत्युसँग लडेको हुन्छ, त्यो समय हजुरको दिलबाट जुन पुकार, जुन प्रार्थना निस्किन्छ त्यो एकदम सच्चा हुन्छ और त्यो प्रार्थना सीधा भगवानसँग गएर जोडिन्छ। किन? किनकि हजुरले दुःखको घडीमा व्याकुल भएर भगवानलाई बोलाउनु भएको छ। दुःख में सुमिरना सब करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो दुख का है को होई। दुख में सुमिरन सब करे पर सुख में करे न कोई। अगर कोई सुख में भी सुमिरन करे तो दुख काहे को होई। यदि हजुर सुखको घडीमा पनि भगवानलाई सम्झिनुहुन्छ, याद गर्नुहुन्छ भने हजुरको जीवनमा सायद दुःख आउँदैन थियो होला। यो दुःख र सुख भनेको जीवन जिउने तरिका हो। कहिले जिन्दगीमा खुसी हुन्छ, कहिले जिन्दगीमा गम हुन्छ, कहिले जिन्दगीमा सुख हुन्छ, कहिले जिन्दगीमा दुःख हुन्छ। और यो दुःख र सुख भनेको के हो? वास्तवमा हामीहरूले यही बुझेका छैनौँ। हामीले सोचे अनुसार जिन्दगी नचल्नुलाई दुःख भनिँदैन और हामीले सोचे अनुसार जीवन चल्नुलाई मात्र सुख भनिँदैन। यो दुःख र सुख भनेको जस्तो सिक्काको दो पहलु हुन्छ, हर चीजको दुईवटा पहलु हुन्छ। यदि दुनियाँमा सकारात्मकता छ भने नकारात्मकता पनि छ। जुन दिन नकारात्मकता समाप्त भइदियो त्यो दिन सकारात्मकताको पनि मायने कम हुन्छ, भ्यालु कम हुन्छ। यदि दुनियाँमा हर चिज पोजिटिभ मात्र भइदियो भने त्यसको भ्यालु हामीले बुझ्दैनौँ। नकारात्मकता छ त्यसै कारण सकारात्मकताको भ्यालु हामीले बुझेको हुन्छौँ। दिन हुन्छ, रात हुन्छ, रात बितिसकेपछि दिनको सुरुवात हुन्छ। जीवनमा दुःख सकिसकेपछि सुखको सुरुवात हुन्छ र सुखको समयमा धेरै नउड्नुहोस्। कसैको बानी हुन्छ यदि जीवनमा सुख छ भने आफू मात्र ठुलो, आफू मात्र राम्रो, अरू त केही नजान्ने, कामै नलाग्ने। अरूलाई हामी हेप्छौँ सुख पाइयो भने। सोचेको जस्तो जिन्दगी भयो भने हामी अरूलाई निचा देखाउँछौँ, हेप्छौँ, त्यो गलत हो। किनकि हजुरको जीवनमा सुख छ भने एक दिन घुमेर दुःख पनि आउँछ। जुन प्रकारले समय एक ठाउँमा टिक्दैन, त्यही प्रकारले सुख र दुःख पनि एक ठाउँमा टिक्दैन। जीवनमा दुःख छ भने अवश्य सुखको इन्तजार गर्नुहोस्, एक दिन आउँछ। यहाँ पर कुन्ती माता भन्नुहुन्छ, प्रभु मलाई दुःख दिनुहोस् किनकि म हजुरलाई हर पल याद गरौँ, दुःखको घडीमा तडपिएर हजुरको म प्रार्थना गरौँ। र हनुमानजी महाराज त भन्नुहुन्छ, जीवनमा सबसे ठुलो दुःख भनेको केवल धन नकमाउनु, सोचे जस्तो जिन्दगी नहुनु, त्यो दुःख होइन। जिस दिन हाम्रो मनमा भगवान को स्मरण हुँदैन, जिस दिन यो जिब्रोबाट भगवानको नाम उच्चारण हुँदैन, त्यो नै जीवनको सबसे ठुलो दुःख हो। हनुमानजी भन्नुहुन्छ, कह हनुमंत पति प्रभु सोई,
कहे हनुमंत विपत्ति अति सोही।
कहा हनुमंत विपत्ति प्रभु सोई।
कहे हनुमंत विपत्ति प्रभु सोही।
जब तब सुमिरन भजन न होई। हनुमानजी भन्दै हुनुहुन्छ कि भगवानको नाम याद नआउनु नै सबसे ठुलो जीवनको विपत्ति हो। एक बार जोड से बोलो,
राधे राधे।
अझै ठुलो आवाजमा बोलिदिनु न, भोक लागेको त छैन? एक बार फुल एनर्जीमा बोलिदिनु न। आउनुहोस्, अब विलम्ब भइसक्यो, अब धेरै ढिलो नगरिकन हामीहरू भागवत रूपी अमृतलाई पान गरौँ। निरन्तर 4 दिनदेखि म यहाँ पर उपस्थित भएर भागवत ज्ञान गङ्गामा हजुर हामी सबैजना डुबुल्की लगाइरहेका छौँ। हामीहरू कथा श्रवण पान गर्दै थियौँ। भगवान कृष्णजी महाराज अब द्वारिका जानको लागि तयार हुनुहुन्छ। कुन्ती मैयाले रोक्नुभयो, 2-4 दिनको लागि भगवान बस्नु भएको छ। और एक दिन भगवानले हेर्नुभएको युधिष्ठिरजी महाराजको चेहरा उदास देखियो। महाराज युधिष्ठिरजी दुखी हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, भैया हजुर किन दुखी हुनुहुन्छ? आज युधिष्ठिरजी महाराज भन्दै हुनुहुन्छ, हे प्रभु, महाभारतको युद्धमा नजाने कतिजनाको मृत्यु भयो और मलाई लाग्छ युद्ध गरेर हाम्रो बाणद्वारा कतिको मृत्यु भयो, त्यसकारण हामी पापका भागी छौँ, गल्ती हाम्रो हो भनेर आज युधिष्ठिरजी दुखी भएको देख्दा भगवानले खुब सम्झाउनु भयो। तर पनि युधिष्ठिरजी सम्झिनु भएन, बुझ्नु भएन। कहिले कहिले आफूभन्दा सानाले दिएको उपदेश हामीहरू चाहेर पनि स्वीकार गर्दैनौँ। कुरा त एकदम सत्य हुन्छ, तर हाम्रो मनमा एउटा भाव हुन्छ, हामीभन्दा उमेरमा यति सानो व्यक्ति के उपदेश दिएको होला, हामीहरू त्यसलाई स्वीकार गर्दैनौँ। तर भनिएको छ, यदि उपदेश राम्रो कुरा हजुरले आफूभन्दा सानाबाट बच्चाहरूबाट पनि पाउनुभयो भने त्यसलाई स्वीकार गर्नु, किनकि राम्रो कुरा जसले भने पनि स्वीकार गर्नुपर्छ। प्यार से बोलो। युधिष्ठिरजीलाई भगवानले उपदेश दिनुभयो, युधिष्ठिरजीले स्वीकार गर्नु भएन। अब भगवान युधिष्ठिरजीलाई लिएर भीष्मजीसँग भेट गराउनको लागि लैजाँदै हुनुहुन्छ। कुरुक्षेत्रमा महाभारतको युद्ध भएको थियो। आज युद्धको 52 दिन भयो, बितिसकेको छ। भीष्म पितामह बाणको शैयामा उहाँको शरीरको प्रत्येक अङ्गमा तीर गाडिएको छ। शरीरमा एक थोपा रगत बचेको छैन, तर पनि भगवानको इन्तजार प्रतीक्षा गरेर बस्नुभएको छ। भगवानको दर्शन नगरिकन म शरीरलाई यत्तिकै जान दिन्न, प्राणलाई निक्लन दिन्न, इन्तजार गर्दै हुनुहुन्छ। किनकि भीष्म पितामहज्यूलाई इच्छा मृत्युको वरदान प्राप्त भएको छ। प्यार से बोलो। जब भगवान कृष्ण पाण्डवलाई लिएर साथमा कुन्ती मैया द्रौपदी देवीलाई लिएर जानुभयो, 52 दिनदेखि बाणको शैयामा सुत्नु भएको भीष्म पितामहले अर्जुनलाई देख्नुभयो। अर्जुन, तिमी एक्लै आयौ, तिम्रो सारथी खोइ?
सारथी यानि रथ चलाउने। अर्जुनको जीवनमा अर्जुनले महाभारत जस्तो युद्ध गर्दाखेरि आफ्नो रथको सारथी भगवानलाई बनाएका थिए। भगवानको अनुसार अर्जुन चलेका थिए। भीष्मजीले सोद्धाखेरि अर्जुन भन्दछन् पछाडि आउँदै हुनुहुन्छ। अब भगवान जब आउनुभयो, भीष्म पितामहले भगवानलाई हेर्नुभयो। उठेर प्रणाम गर्न मन छ तर शरीर त्यो हालतमा छैन, कसरी उठेर प्रणाम गर्ने? भीष्म पितामह मनै मन भगवानलाई प्रणाम गर्नुहुन्छ। भगवान भन्नुहुन्छ इसाराले हजुर पाण्डवलाई उपदेश दिनुहोस्। अब यहाँ पाण्डवलाई भीष्म पितामह उपदेश दिँदै हुनुहुन्छ। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास व्यासयोगतः। सबसे ठुलो धर्म भनेको दान रूपी धर्म। आज पाण्डवलाई उपदेश दिँदाखेरि भीष्मजी भन्नुहुन्छ सर्वप्रथम दान गर्नु। दान एक धर्म हो। अच्छा, प्रश्न आउँछ दान धर्म कसरी भयो? सीधा अर्थमा हामीहरूले बुझेका छौँ धर्म यानि मन्दिर जानु, पूजा गर्नु, घन्टी बजाउनु धर्म हो। साधारण हिसाबले हामीहरूले पूजा पाठ, वस्त्र चेन्ज गर्नु, धोती पहेँलो वस्त्र लाउनु, सेतो वस्त्र लाउनु धर्म हो, पर त्यो धर्म होइन। हजुरको कुनै कार्यले कसैलाई सुख मिल्छ भने त्यही नै धर्म हो। दान धर्मान, दान पनि धर्मसँग जोड्न सकिन्छ। तर म निवेदन गर्छु, हजुर यदि दान गर्न चाहनुहुन्छ भने सबसे पहिले यो विचार गर्नुहोस्, हजुरले जुन दान दिँदै हुनुहुन्छ त्यो कहाँ जाँदैछ। दान दिनुभन्दा पहिला पात्र कस्तो छ त्यो अवश्य हेर्नुपर्छ, निहार्नुपर्छ। यदि हजुरले दिएको 10 रुपैयाँ, हजुरले दिएको 100 रुपैयाँ कसैले लगेर त्यो पैसाद्वारा मदिरा पान गर्छ, मांसाहार गर्छ भने त्यो पाप हजुरलाई लाग्छ। यदि हजुरले दिएको दानद्वारा कसैले नराम्रो काम गर्छ भने त्यसको पापको भागी पनि हजुरले बन्नुपर्छ, हजुरले भोग्नुपर्छ। त्यही भएर दान गर्नुभन्दा पहिला उद्देश्य अवश्य हेर्नुपर्छ। यदि हजुरले दिएको दान सत्कर्ममा लाग्यो भने त्यसको पुण्यको हिस्सा पनि हजुरलाई प्राप्त हुन्छ। प्यार से बोलो, राजधर्मान। राजाको कस्तो धर्म हो? एक राजाले कस्तो बन्नुपर्छ? राजाको मतलब के हो? जसले आफ्नो प्रजालाई पुत्रवत व्यवहार गर्छ त्यही नै सही राजा हो। राजा त्यो मात्र होइन जो महलमा बसेर लग्जरी गाडीमा यात्रा गर्छ, खुब राम्रो राज भोजनको आहार गर्छ, आफ्नो जीवन त सुन्दर छ, लेकिन त्यो देशका प्रजा सुखी छैनन् भने त्यो राजा कुनै कामको हुँदैन। मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास अभ्यास योगत। भीष्मजीसँग धेरै समय छैन। स्त्री धर्मको बारेमा, मोक्ष धर्मको बारेमा, भगवानको धर्मको बारेमा सम्पूर्ण उपदेश दिनुभयो। अन्तिममा केही बात विस्तारमा, केही बात संक्षेपमा बताउनुभयो। त्यसपछि भीष्म पितामह भीष्म पितामह भगवानतिर हेर्नुहुन्छ। भीष्मजी मनै मन भन्नुहुन्छ, प्रभु म हजुरलाई उठेर प्रणाम गर्न चाहन्छु, पर शरीरमा त्यो क्षमता छैन। आज 52 दिनदेखि शरीरमा बाण चुबेको छ, गाडिएको छ, शरीरको एउटा भाग पनि खाली छैन, रक्तको एक थोपा पनि शरीरमा शेष बचेको छैन। तर भीष्म पितामह इच्छा मृत्युको वरदानको कारण भगवानको प्रतीक्षा गरिराख्नु भएको छ र भगवानलाई भन्नुहुन्छ, हे प्रभु मेरो बिन्तीलाई स्वीकार गर्नुहोस्, म आफ्नो बुद्धि रूपी कन्याको दान हजुरलाई गर्न चाहन्छु। भगवान भन्नुहुन्छ, बुद्धिमा त विविध प्रकारको विकार हुन्छ और विकारयुक्त बुद्धि म लिन चाहन्न। भीष्मजी भन्नुहुन्छ, मे मति वितृष्णा, मेरो मति मेरो बुद्धि तृष्णा रहित छ, इसलिए भगवान स्वीकार गर्नुहोस्। भगवान भन्नुहुन्छ, हुन्छ हस्। त्यसपछि विविध प्रकारले स्तुति गर्दै गर्दै भीष्म पितामह निरन्तर आफ्नो नयनद्वारा, निर्निमेष नयनद्वारा भगवानलाई निरन्तर निहार्दै निहार्दै आफ्नो आँखाको मार्गबाट भगवानको छविलाई आफ्नो हृदयमा धारण गरेर भीष्म पितामह भगवानको दर्शन गर्दा गर्दै आफ्नो प्राणलाई त्याग्नुभयो। तत्पश्चात पाण्डवहरूले अन्तिम संस्कार गर्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, अब म धेरै भइसक्यो, आएको धेरै भइसकिसक्यो, अब म द्वारिकापुरी जान चाहन्छु। अर्जुन भगवानलाई छोड्न द्वारिकापुरी जानुभयो। त्यही बीचमा राजा परीक्षितजीको जन्म हुन्छ। बोलिए परीक्षित महाराजको
जय।
राजा परीक्षितको जन्म पश्चात विविध प्रकारका साधु सन्त ब्राह्मणको आगमन भयो। तत्पश्चात ब्राह्मणहरूद्वारा भविष्य देखाइयो। देखो, हजुरको घरमा यदि बाल बच्चा हुनुहुन्छ भने प्राय सबै माताहरूले आमाहरूले आफ्नो बच्चाको जीवन कस्तो होला, भविष्य कस्तो होला भनेर घरमा ज्योतिषी आउनुभयो भने या फिर आसपास बस्ने ज्योतिषीलाई गएर हात देखाउनुहुन्छ। हो कि होइन? सबलाई मन हुन्छ कि हाम्रो बच्चाको भविष्य कस्तो होला, हात देखाउनुहुन्छ ज्योतिषलाई। आमाहरूलाई बाबाहरूलाई मन लाग्छ बच्चाको बारेमा जान्नलाई, भविष्य कस्तो छ। आज यही काम पाण्डवहरूले पनि गर्नुभयो। राजा परीक्षितको बारेमा सोध्नुभयो, साधु सन्त भन्नुहुन्छ हजुरको छोरा एकदम सुन्दर गुणवान हुनुहुन्छ, हजुरको नाति। नामकरण भयो विष्णुरात, किनकि उत्तरा आमाको गर्भमा भगवानले रक्षा गर्नुभएको थियो। विष्णुना रात है ती विष्णुरात, भगवान विष्णुद्वारा रक्षित भएको कारण उहाँको असली नाम विष्णुरात। उसके बाद जन्मने बित्तिकै जुन भगवानलाई आमाको गर्भमा देख्नु भएको थियो त्यही भगवानलाई चारैतिर नजर घुमाएर परीक्षितजी खोज्दै हुनुहुन्छ। परितः इच्छति इति परीक्षित, चारैतिर भगवानलाई खोज्दै हुनुहुन्छ, आँखा घुमिरहेको छ। त्यही भएर पाण्डवहरूले प्रेमको कारण परीक्षित नाम राखिदिए। सन्तहरू भन्नुहुन्छ हजुरको यो नाति गुणवान हुन्छ, सुन्दर राजा बन्छन्, शरणागत वत्सल महाराज शिवी समान, धनुर्विद्यामा अर्जुन समान हुनेछन्, मर्यादामा साक्षात रामजी समान हुनेछन्, तर मृत्यु यिनको तक्षक नागले डसेर हुन्छ। पहिला गुण बताइयो, अन्तिममा एक दोष पनि बताइदिनु भयो। अब पाण्डवहरू विचार गर्नुहुन्छ यत्रो ठुलो दोष छ, अब हामी के गर्ने? त्यसपछि साधुहरू भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, यो बालकको जीवनमा सुखदेवजी महाराजको आगमन हुन्छ, उहाँको उपदेश सुनेर यो बालकले आफ्नो जीवनलाई सुन्दर बनाउँछन्, भगवत प्राप्ति गर्नेछन्। त्यसपछि चिन्ता खत्म भयो। प्यार से बोलो थोडा जोड से बोलो ना।
राधे राधे।
यस प्रकार राजा परीक्षितजीको बारेमा बताइयो। तर अब अर्जुनको प्रतीक्षा भइरहेको छ। परीक्षितजी महाराज बिस्तारै बिस्तारै ठुलो हुँदै हुनुहुन्छ। अर्जुन महाराज धेरै दिनसम्म आउनु भएको छैन। अन्तिममा जब अर्जुनको आगमन भयो, अर्जुनको चेहरा उदास थियो। युधिष्ठिरजीले सोध्नुभयो, के कारण दुखी छौ? तब अर्जुन भन्नुहुन्छ, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा एन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, हाम्रो नाथ भगवान कृष्ण हामीहरूलाई अनाथ बनाएर गइसक्नुभयो। जसको कारण, जसको प्रतापले, जसको आशीर्वादले महाभारत जस्तो युद्धमा हामीहरूले विजयश्री प्राप्त गर्यौँ, उहाँ भगवान आफ्नो परलोक गमन भइसक्यो। सुन्ने बित्तिकै सम्पूर्णले अत्यन्त दुखी भए, रुन थाले। कुन्ती मैयाले भगवानको विरहमा प्राण त्याग्नुभयो। सानो उमेरमा राजा परीक्षितलाई राज सत्ता प्रदान गरेर राज्याभिषेक गराएर पाण्डव द्रौपदी मैयालाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। यस प्रकार श्री सूतजी महाराजले यो सुन्दर प्रसङ्ग शौनकादिक 88,000 मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। भोलिको दिनमा हामीहरू अन्य कथा प्रसङ्ग पनि सुन्नेछौँ। परीक्षितजीले कुन प्रकारले राज्यभारलाई सम्हाल्नुभयो त्यो पनि कथा सुन्नेछौँ। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
दैनी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
हे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो। धर्म कर्म कीर्ति र नाम राख्नु जागएनी हरिकै नाम जप्नु देवघाट नारायणी।
जप्नु जागयने ईश्वरकै नाम जप्नु देवघाट नारायणी।
कीर्ति र नाम राख्नु जागएनी ईश्वरकै नाम जप्नु देवघाट नारायणी।
कीर्ति र नाम जागयने ईश्वरकै नाम जप्नु देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो।
नारायणी।
आत्माका मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौ नाम देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी।
छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
दोनों हात उठाएर जय हो। उमेरमा खेल्दैमा बित्यो नि, बुढो भइयो कालैले थिच्यो नि। देवघाट नारायणी।
त्यो नि बुढो भयो कालैले थिच्यो नि देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
ज्यान मात्रै खरानी।
ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य ज्यान मात्रै। बोलिए भक्तवत्सल भगवानको,
जय हो,
जय
भोलेनाथको, श्रावण मासको मनोकामना पूर्ति महायज्ञको, समस्त भक्तहरूको जय जय श्री राधे श्याम।
जय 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 जय।